सिधासिधी भन्दा कांग्रेस र कम्युनिस्टको बीचको फरकका कतिपय कुरा हुन्छ र एउटा चाहिँ एमसीसीमा आधीभन्दा अलिक कम छौँ, अलिकति अर्कोमा आधी आधी जस्तो गरेर तपाईहरुको बीचमा म कुरा राख्न चाहन्छु। अहिले सबैले जान्नुभएकै कुरा हो कि नेपाली कांग्रेस पार्टी हुनको मान्छे हुनु र अर्को पार्टीको मान्छे हुनु कति बेला के लाग्न सक्छ भने आखिर एउटा पार्टीमा लाग्नु त हो नि, जुनमा लागे पनि एउटा पार्टीमा लाग्ने हो, तर त्यो धेरै फरक छ। कांग्रेसमा लाग्दै गरेको मान्छेले के भने विश्वासका साथ कांग्रेसको प्रारम्भ भएको हो भन्ने कुरालाई बुझ्नुपर्छ। त्यो विश्वास भनेको के हो भने कि हामीले एउटा यस्तो विचार, स्वतन्त्रताको विचार, प्रजातन्त्रको विचार, समावेशिताको विचार, जनतालाई शक्तिशाली बनाउने विचार, जनतालाई स्वाधीन बनाउने विचार, संयम बन्ने विचार, परिपक्व बन्ने विचार, मिलेर समाज चलाउने भन्ने विचार, त्यो विश्वास थियो हाम्रो। त्यो विश्वासको जगमा नेपाली कांग्रेसको जन्म नै किन भयो भन्दै गर्दाखेरि त्यो विश्वास जसले यो देश बनाउन सक्छ, बदल्न सक्छ भन्ने विचारका प्रतिको विश्वासले कांग्रेस प्रारम्भ भयो। त्यसैले त्यो विश्वासको जगमा कांग्रेसले के गर्यो भने काँधमा बन्दुक भिर्यो र सिधै राणाको किल्लातर्फ ताक्यो। सबभन्दा पहिले यो देशमा बन्दुक उठाएको कांग्रेसले नै। फेरि हामीले बन्दुक उठायौँ अनि पछि कम्युनिस्टले पनि उठाए, सबै हिसाब बराबर होइन। हामीले उठाएको कालखण्ड र माओवादीले बन्दुक उठाएको कालखण्ड फरक थियो। माओवादीले बन्दुक उठाउँदा यो देशमा संसदीय व्यवस्था थियो, जनताका छोराछोरी चुनाव जितेर गएर देशको शासन गर्न सक्थे, विरोध गर्नु पर्यो भने तपाईँको जुलुस निकाल्न पाइन्थ्यो, अन्याय भयो भने अदालतहरू थिए, लेख्नका लागि तपाईँको चाहिँ मिडियाहरू थिए, पढ्नका लागि चाहिँ +2 र कलेजहरू थिए, कलेजहरू विस्तारित थिए। त्यसैले नेपाली कांग्रेस पार्टीले बन्दुक उठाएको कालखण्डमा यी सबै थिए त भन्दा केही पनि थिएन। अदालत थिएन, राणाको हुकुम चल्थ्यो, कलेजहरू थिएनन्, एउटा त्रिचन्द्र बाहेक जनताका छोराछोरी पढ्न पाउँदैनथे, स्कुलहरू पनि 7 सालपछि धेरै विस्तारित भएका हुन् तपाईँकै जिल्लामा पनि। झन् नेपाली कांग्रेस पार्टीले बन्दुक उठाएको बेला भनेको बन्दुक भन्दा अर्को उठाएर लड्ने कुरो नै थिएन, माध्यमै थिएन, बन्दुकले बन्दुकको भाषा मात्रै बुझ्छ भनेर कांग्रेसले उठाएको थियो। त कांग्रेसको प्रारम्भ कसरी भएको रहेछ भने त्यो एउटा विश्वासको जग हो। कम्युनिस्ट पार्टीको प्रारम्भ कहाँबाट भएको छ भने विरोधको जग हो। 7 सालको लागि बन्दुक उठाएर लडेर भिडेर राणाको किल्ला ढालेर राणा शासन अन्त गरेर 7 साल फागुन 7 गते नेपाली जनता स्वतन्त्र भए, स्वाधीन भए भनेर कांग्रेस घोषणा गर्दैछ। त्यहाँबाट कम्युनिस्ट पार्टी चाहिँ 7 सालको सम्झौता धोका हो भनेर उसको सुरु हुँदैछ। र तपाईँले सबभन्दा पहिले गौरव गर्ने कुरा के हो भने म लागेको दल मैले गाउँका साथीहरूलाई भन्दै गर्दा पनि के हो भने मान्छेले त पहिला त विश्वास र आत्मविश्वास हुन्छ नि त। पहिला त मान्छेले त सोच राख्दा त सकारात्मक सोच राख्छ नि त। त्यो सोचका साथ हाम्रो कांग्रेसको प्रारम्भ भएको छ। र सँगैमा प्रतिस्पर्धा गर्ने कम्युनिस्टहरूको बारेमा धेरै कुरा आउला, तर धेरै कुरामध्ये एउटा चाहिँ के हो भने उहाँहरूको प्रारम्भ चाहिँ केबाट भएको छ भन्दा विरोधबाट भएको छ, कठोरता। अर्को सँगैमा तपाईँले ख्याल गर्नुहोला त्यो इतिहास सँगसँगै हामी बन्दुक उठाएर त लडेको कांग्रेस सबभन्दा पहिले, तर फेरि बडा गजबको कुरा के छ भने कांग्रेस हुनु भनेको बडा नम्र हुनु हो, बडा विनम्र पनि हुनु हो। माओवादीले बन्दुक उठाएको बेलामा गाउँहरूमा मान्छे मारिएको त हामीले सुन्यौँ नि, बोरामा भेरिएर पुलिसका जवान घरमा लास बेरिएर आएको हामीले सुन्यौँ। तर कांग्रेसले बन्दुक उठाउँदै गर्दाखेरि के भएन भन्दाखेरि भने राणाको किल्ला सिधै ताक्यो, तर राणा परिवारको सदस्यलाई मार्यो रे, राणाको चाहिँ समर्थकलाई सङ्खुवासभामा या गाउँमा मार्यो रे, यो खालको कुरा सुनिएन। त्यो कांग्रेसको त्यो सँगैमा त्यो विश्वासमा के थियो भने संयम थियो। तपाईँले बन्दुक बोकेर हिँड्नुभयो भने अथवा बन्दुक छोड्नुहोस् यहीँ गाउँमा भोलि धारिलो भोजपुरे खुकुरी लिएर बोकेर बिहानै मर्निङ वाकमा जानुभयो भने 2 किलोमिटरसम्म त्यो बन्दुक बोकेर यति धारिलो खुकुरी बोकेर जानुहोस्, 2 किलोमिटर सिधै फर्केर आउनुहोस्, हिँड्दै तल राखेको राखे त्यो सम्भवै हुँदैन। त्यो खुकुरी बोकिरहेको छ भने त खुकुरी चाहिँ के हुन्छ भने यसो चलाउन मन लाग्छ, हातमा यसो गर्न मन लाग्छ, बाटोमा यसो फुलका बोटसम्म पनि हिर्काउन मन लाग्छ, अर्को साथी मर्निङ वाक आउँदैछ है तँलाई दिउँ भन्न मन लाग्छ। हतियार बोकेपछि त्यस्तो हुन्छ। त्यो हतियार चाहिँ कम्युनिस्टहरूको हातमा पर्दै गर्दा जताततै मान्छे मरे, तर कांग्रेसकै हातमा हतियार पर्दै गर्दा कस्तो संयम होला कि जताततै कोही मान्छे मरेन। विराटनगरबाट काठमाडौँ उडेको जहाज पनि अपहरण गर्यो कांग्रेसका नेवी सङ्घका युवाले, किनभने क्रान्ति गर्न जाँदै गर्दा पैसा चाहियो। कम्युनिस्टले जस्तो गएर ब्याङ्कमा गएर त्यहाँ आक्रमण गरेर थोरै थोरै भेला गरेर त्यहाँ गार्डलाई मारेर गर्ने भन्दा कांग्रेसले सिधै प्लेनै अपहरण गरिदिने, 35 लाख भारू त्यहाँ छ भनेर नेपाली कांग्रेस पार्टीले त्यसबेला युवाहरूले अपहरण गरे। तर हेर्नुहोस् त संयम कि विराटनगरबाट काठमाडौँ उड्दै गरेको जहाजमा चढेर पाइलटको कनपट्टिमा रिभल्भर राखेर पाइलट महोदय यो जहाज अब काठमाडौँ जाँदैन, यो अब यता फारबिसगञ्ज लाने हो, यहाँभित्र भारू 35 लाख छ, हामी नेवी सङ्घका युवा हौँ, कलम र मसाल अङ्की झन्डा बोकेका युवा हौँ। हामी यो गरेर हाम्रो पार्टीलाई दिन्छौँ, किनभने हाम्रो पार्टीले बन्दुक बोकेर क्रान्ति प्रजातन्त्रलाई गर्ने भन्दैछ। भन्दै गर्दाखेरि पाइलटको कनपट्टिमा रिभल्भर राखे, यात्रुलाई शान्त भएर बस्नुहोस् भने, अपहरण पनि गरे, तर न पाइलटलाई चोट लाग्यो न यात्रुलाई चोट लाग्यो। कस्तो संयम भयो! एक थोपा रगत नबगिकन त्यत्रो अपहरण गरेर पार्टीलाई पैसा पुर्याउन सक्ने नेवी सङ्घका युवाहरू। त्यसैले मेरो तपाईँहरूलाई के आग्रह छ भने काङ्ग्रेस हुनु भनेको कम्युनिस्टभन्दा कति धेरै फरक छ। तपाईँले आफ्नो छिमेकी र आफू बिचमा अब आफै हिसाब गरेर फरक बनाउनु पर्यो कि ऊभन्दा बढी संयम हुनै पर्ने रहेछ। काङ्ग्रेस भनेको सानो भएर सुनेर संयमका साथ चल्न सक्ने शक्ति रहेछ, नरम रहेछ। तपाईँले हेर्नुभयो भने जो मान्छे विनम्र हुन्छ नि गाउँमा उसलाई धेरैले मन पराउँछ, जो बढी कठोर हुन्छ उसलाई कम मन पराउँछ। तपाईँको शरीरमा पनि जुन कठोर अङ्ग छ नि त्यसको आयु कम हुन्छ, जुन नरम अङ्ग छ त्यसको आयु बढी हुन्छ। जस्तो कि तपाईँको शरीरको सबभन्दा कठोर अङ्ग कुन हो भने दाँत हो नि। नरम अङ्ग त्यही दाँतको छेउमा बसेको सहयात्री जिब्रो। त्यो जिब्रो जन्मिँदा पनि सँगै जन्मिन्छ हामीसँग, मर्ने बेला नि यो जिब्रो हामीसँगै जान्छ। तर त्यो दाँत बडा कठोर अङ्ग जन्मिँदा पनि सँगै आउँदैन। मकै खाउन भनौँ अस्ति लागेपछि त्यो दाँतले अस्ति बिदा लिइसक्छ। त्यसैले के हो भने काङ्ग्रेस बन्नु भनेको जिब्रो जस्तो नरम बन्नु पनि हो, यो पनि ख्याल गर्नु होला। अनि कम्युनिस्ट सिधै बुझ्ने, भाइ तिम्रो त हामीले आज बुझेर आयौँ, तिमीहरू भनेको दाँत रहेछौ, काङ्ग्रेसभन्दा अघि जन्मिनै सकेनौ जिब्रो जस्तो, र काङ्ग्रेस त जिब्रो जस्तो लामो बाँचुन्जेलसम्म सँगसँगै रहन्छ, यो दाँत तिमीहरूको टाइममै झर्ने खालको चिज रहेछ। यो काङ्ग्रेस र कम्युनिस्टको फरक भनेको दाँत र जिब्रो जस्तो रहेछ, कठोर हुनु र नरम हुनुको बिचको जस्तो फरक रहेछ। त्यसैले हेर्नु न, कठोरले यसो गर्छन्, बडा क्रान्तिकारी अभिवादन होइन, पार्टीका नेता कमरेड, गाउँले युवा कमरेड, श्रीमती कमरेड, श्रीमान कमरेड, यो कठोर छ, के छ के छ यहाँभित्र। तर हेर्नुहोस् त, जय नेपाल, नमस्कार। हाम्रो त अध्यात्मले पनि यो दुईटा हात जोडेर नमस्कार गरेर नम भन्नु गर्नु भन्छ। जब नेपाली काङ्ग्रेस पार्टीको सदस्य हुनु भनेको के नसोच्नु होला भने म नसस लड्ने हो, प्रमुख हुने हो, के हुने हो, त्यो मात्रै हो। मान्छे आफैमा पनि के हुने हो भने सरल बन्ने हो, संयमित बन्ने हो, सबैलाई गाँसेर लिएर जाने भन्ने हो। त्यसैले नेपाली काङ्ग्रेस पार्टीको र कम्युनिस्टको बिचको फरकको यो एउटा महत्त्वपूर्ण कुरा, इतिहासको फरक अनि संयमता र शैलीको फरक, यो कुरोलाई गहिरोसँग हामीले आत्मसात गर्न जरुरी छ।